अफगानिस्तानको इस्लामहरूले विश्व राजनीतिको रणनीतिमा हामी पर्यो, हामी इस्लामहरू पर्यो, एउटा इराक पर्यो, अब अफगानिस्तान पनि पर्यो भन्ने थाहा भएर तपाईँको विद्रोह गरेको त्यहाँ। अस्ति युएसए आर्मी बसाउँछ भने हामी पनि तिमीहरूलाई हतियार दिउँला नि त, तिमीहरूले पनि उफ्रेर देखाउनु त, एक काम दुई बन्दा। विश्वमा तपाईँको इस्लामिक राष्ट्रको गठबन्धनले, इस्लामिक राष्ट्रको युनिटीले, क्रिस्चियनी राष्ट्रको युनिटीले बनाएको षड्यन्त्रको नीति थाहा पाएको छ। इस्लाम विश्वमा सबभन्दा बढी जनसङ्ख्या पनि इस्लामको हो, मुसलमानको हो विश्वमा जनसङ्ख्या। विश्वको मुसलमानले बुझ्यो कि युरोपियनहरूको रणनीति बुझेर पनि तपाईँको चुप नलाग्न सक्छ। अब पञ्चशास्त्रमा पढ्दाखेरि लास्टमा चाहिँ तपाईँको यही क्रिस्चियनिटी धर्म र इस्लामिक धर्मको युद्ध हुन्छ भन्ने चाहिँ भनेको छ। हामीले भविष्य राजनीति के हुन्छ भन्ने विषयमा नीति पढ्ने बेलामा विभिन्न शास्त्रले देखाउँछ यो दुईटा लड्छ र तहस नहस हुन्छ भनेर भनेको छ। र अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले तपाईँको राष्ट्रपति बाइडेनले पनि तपाईँको दिमाग राम्रोसँग पुऱ्यायो भने पुऱ्यायो, नत्र अमेरिका तपाईँको तहस नहस हुन्छ। अब अर्थनीतिमा फाइटर प्लेन, क्षेपास्त्र बेचेर विद्रोहलाई हतियारहरू सप्लाई गरेर आर्थिक आर्जन गरेर फाइदा लिने नीति हो एउटा उहाँहरूको, त्यो नीति हो एउटा। अब अहिले तपाईँको त्यही नचाहिने भइरहेछ, त्यो कामै छैन फाइटर प्लेन अहिले। कोरोनाको रोगको दबाई बनाउन किन नसकेको? अन्दाजमा खोप लाउँदैछ या त अन्दाजमा खोप लगाएर खोइ त खोप लगाएपछि खोपमा लेखेको छ कि त्यो बट्टामा लेखेको छ कि आफ्नो जिम्मेवारी आफै लिनुहोस् भनेर लेखेको छ। त्यो कारण किन? यो चाहिँ तपाईँको यो म डक्टरहरूलाई भनेको, मैले तपाईँलाई कोरोनाको खोप लगाएपछि त मै जिम्मेवारी हो नि, मैले तपाईँलाई सुई दिएपछि मै जिम्मेवारी हो नि त। अनि तपाईँ मलाई सुई लगाउने अनि सुईको जिम्मेवारी आफै लिनुहोस् भन्ने, त्यसले गर्दाखेरि तपाईँ यो कोरोनाको खोपमा पनि तपाईँको यो कुराहरू छ। विश्वको साइन्टिस्टहरू तपाईँको साइको हुन्छ, साइको भनेको पागलपनमा हुन्छ। न त्यो साइन्टिस्टहरूले बनायो यो तपाईँको यहाँनिर पनि गहिरो कुरा छ। अहिले आरोप लाउँछ अस्ति ट्रम्पले चाइनाले बनाएको हो, यो जिम्मेवारी यसले लिनुपर्छ भन्यो, चाइनाले हामीले होइन भनेर छ। सबैले यो चाइनाले बनाएको, चाइनाले बनाएको क्षतिपूर्ति यसले तिर्नुपर्छ भन्नुभयो, त्यो रणनीति बनायो, त्यो सफल भएन। ट्रम्पको बिचरा सफल भएन, उहाँ गयो, उहाँले काम पनि केही पनि गर्न सक्नु भएन। जस्तै शक्तिशाली राष्ट्रले केही न केही काम गर्दो रहेछ भन्ने कुरा देख्यो नि। जज बुसको पालामा इराक ध्वस्त भयो, अफगानिस्तानमा ऊ भित्र आयो, ओबामाले ओसामा बिन लादेनलाई ढाल्यो। अब बाइडेनले अब के गर्ने? बाइडेनको रेकर्डमा, बाइडेनले गर्ने काममा विश्वमा तपाईँको पोजिटिभ रेकर्ड सो गर्ने कि नेगेटिभ रेकर्ड सो गर्ने भन्ने कुरा यो अब दिन आउँदैछ बाइडेनको पालामा। नेपालको राजनीतिक समस्या उत्तरपन्थीभन्दा चाइना पर्छ सीमा, दक्षिणभन्दा दक्षिणपन्थीभन्दा भारत पर्छ। त्यस्तै दुईटै किसिमको हामीलाई समस्या छ। यहाँ पोजिटिभ राजनीति भएन भने समस्या हामीलाई पर्छ भनेको जस्तै विश्व राजनीतिमा एसिया र युरोपको राजनीति हो। एसिया र युरोपको तपाईँको यो फ्याक्सन हो। युरोपले एसियालाई दासी बनाउनु पर्ने, अन्डरमा राख्नुपर्ने भन्ने सोचाइ उनीहरूको, एसियाले हामी पनि कम छैन भन्ने किसिमको सोचाइ एसियामा पर्छ यो तिनवटा।
तर फेरि एसिया र युरोपको राजनीतिको हामीले कुराकानी गर्दाखेरि भारत पनि एसियामै पर्छ, तर उसको संलग्नता, उसको इन्ट्रेस्ट अमेरिकासँग नजिक छ फेरि।
चाइना। अब तालिबानीहरूले, इस्लामको तालिबानी क्रान्तिकारी अफगानिस्तानीले युएसए आर्मी त्यहाँबाट हटाउनु पर्ने किसिमको बाध्यता पुर्यायो, परिस्थिति बनायो, बुझ्यो कुरा रणनीति भने भारतले पनि तपाईँको युरोपको रणनीति नबुझ्न सकेको हुनसक्छ। जस्तै नेपालमा दुई चारजनाले एमसिसी पास गर्छ भने जस्तै भारतमा पनि तपाईँको उनीहरूको मान्छेले, युरोप पक्षको नेताले त्यही खेलिरह्यो होला, हामी संलग्न हुनुपर्छ, युरोपियन नीतिमा हामी संलग्न हुनुपर्छ भन्दा त्यहाँ नै होला। जस्तै मोदी पनि हुनसक्छ, अन्य आई काङ्ग्रेस पनि हुनसक्छ, त्यस्तै भइरहेको अहिले यो भारत त्यति नै झुन्डिरहेको हुन्छ। भारतमा पनि अब दुईवटा फ्याक्सन छ, एउटा भारतीय संस्कृतिमा अगाडि बढ्नुपर्छ, भारतकै एसियाको जुन नीतिमा हामी अगाडि बढ्नुपर्छ, हामी पनि कमजोरी राष्ट्र होइन, जति दुःख पाए भयो पहिले नै अब दासी भइसक्यो, हामी युरोपियनको दासी बनिसकेको मान्छे हो।
हामी भन्ने पक्ष एउटा छ। एउटा अर्को पक्ष छ कि हामी युरोपियनसँगै मिलेर एसियाको राष्ट्रलाई तपाईँको हाम्रो अन्डरमा राखेर हामी चाहिँ उभिनुपर्छ भन्ने दुई चारजना त्यहाँ पनि छ। त्यसकै फ्याक्सनले गर्दा यो कुरा आएको हो, भारतले मानिरहेको। तर तपाईँको भारतीय पनि त्यति ऊ चाहिँ छैन। तर क्रिस्चियनिटी मानव प्राणीको ब्लडमा जो जिन छ त्यो जिन अरूमा छैन। त्यस्तो किसिमको ब्लड नभएको मान्छेले तपाईँको अन्यको हित गर्दैन, अन्य प्राणीको हित गर्दैन। तैपनि इन्डिया संस्कृति ओमकार धर्म, अकार भन्नाले मूर्ति नमान्ने, ओमकार भन्नाले मूर्ति मान्ने, मूर्ति मान्ने राष्ट्रको प्राणी भएको कारणले गर्दा हामी बुद्धिस्ट त अब त्यसै दया करुणा भएको राष्ट्र प्राणी हुन्छ। हामी 100% हामी त्यो देखिरहेको छ अहिले, हामीले कसैले पनि केही गरेको छैन भने त्यो जिन भएको कारणले चाहिँ तपाईँको त्यस्तो नराम्रो गर्ला भन्ने चाहिँ अहिले सोध्नु पर्दैन। इन्डियाको तपाईँको पुरै जनताले त समर्थन गरेको छैन नि। नेपालमा एमसिसी पास गर्नै पर्छ भनेर पुरै जनता उठेको छैन नि इन्डियाले। इन्डियालाई सिर्फ तपाईँको जुन यो युएसएले मात्रै बोलिरहेको हो, इन्डियाको पक्षबाट आउनुपर्छ, इन्डिया पनि बस्नुपर्छ साथीको रूपमा यसमा, यो जुन प्रोजेक्टमा भन्ने कुरा मात्रै हो नि युएसएको। इन्डिया त बोलेको छैन नि। एमसिसी पास गरेर अहिले मोदीको फोन त आएको छैन तपाईँको, त्यहाँ जनता त उत्रेको छैन नि त। नेपालमा एमसिसी पास गर्नै पर्छ, नेपालमा एमसिसी पास नगरे पनि अप्ठ्यारो पर्छ भनेर इन्डियन जनता बोलेको छैन नि। पार्टी त्यहाँ दुई तिनवटा छ, धेरै पार्टी छ प्रजातान्त्रिक पार्टीहरू भन्दा त्यो बोलेको छैन। त्यसले गर्दा इन्डियाले पनि थाहा छ कि तपाईँको आदि पक्षलाई भनौँ न, एक पक्ष पास गर्नुपर्छ त्यहाँ, एक पक्ष चाहिँ पास गर्न हुन्न, यो हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने पक्ष पनि छ। त्यसले गर्दाखेरि तर नेपालमा तपाईँको एमसिसी पास गरेर सजिलोसँग पास हुन्छ भन्ने चाहिँ मैले बारम्बार बोलिरहेछ, हुँदैन। यो पास हुँदैन।
सजिलो तरिकाले पास हुने सम्भावना देखिँदैन।
लुकीछिपी पास गर्दा तपाईँको पावरै पुग्दैन, जनताको समर्थन बिना कुनै पनि कार्य तपाईँको पास हुँदैन। अब यो लुकीछिपी यहाँ पास गर्नु थाल्यो भने चाहिँ तपाईँको यो अन्तिमै हुन्छ होला अमेरिकाको विषयमा, अमेरिकाको जुन रणनीतिमा मैले बोलेको
भनेको कस्तो लुकीछिपी पास गर्ने भनेको कस्तो?
यो अल्पमतले जनता विरोध गर्दा गर्दै सरकार अल्पमतको हो नि अहिले तपाईँको। अहिलेको सरकार त तपाईँको बहुमतको होइन नि, दुई तिहाईको सरकार पनि होइन तपाईँ यो सरकार।
पार्लिमेन्टमा त फेरि अहिलेको सरकारको बहुमत छ फेरि।
यो तपाईँको यो अहिलेको बहुमत तपाईँको जुन चुनावी बहुमत चाहिन्छ कि तपाईँको, जुन अस्ति चुनावीमा त गठबन्धन ल्याएको थियो नि दुई तिहाई, त्यसले पास गर्न सक्थ्यो यो, त्यसले पास गर्दा पनि रोक्न सक्थ्यो यो विपक्षले। यो नीति हो। यो दुइटै पक्षले राज्य चलाएको, सरकार चलाएको, विपक्ष तल बसेको, त्योभन्दा शक्तिशाली फेरि जनता हो तपाईँको, त्योभन्दा शक्तिशाली जनता हो। जनताको विरोध हुँदा हुँदै पास गरेको जुन कुनै पनि प्रोजेक्ट तपाईँको टिकेको देखेको छैन मैले, टिक्दैन।
भनेको नेपालको अबको राजनीतिको बाटो एमसिसीले तय गर्छ।
खोजेको चाहिँ उनीहरूले गर्नै पर्ने खोजेको हो, सजिलोसँग पास हुनु गाह्रो छ। किनभने अब म्याद पनि सिद्धिन लाग्यो सरकारको, धेरै छैन। जुन यो टाँसिएको सरकार हो यो होइन, प्रधान न्यायाधीशले अब बनाएको प्रधानमन्त्री हो, जनताले बनाएको प्रधानमन्त्री केपी ओली बनाएको थियो, केपीको कार्यकालमा पास गर्न सकेन, त्यहाँ होला पास गर्न हुन्न भन्ने मान्छे नै होला, केपी पनि पास गर्न हुन्न मलाई खतरा छ भन्ने होला, त्यही भएर पास नगरेको। विपक्षले त रोकेको थिएन, विपक्ष नेपाली काङ्ग्रेसले त रोकेको थिएन, पास गर्नुपर्छ भनेर भनिरहेको थियो, पास भएन। त्यो त दुई तिहाईको सरकारले पास गर्न सकेन। अब अहिले टाँसिएको सरकार भन्छ होला तपाईँको, टाँसिएको अब पहिला चाहिँ दरबारको टिका भन्थ्यो, अब प्रधान न्यायाधीश जसले टाँसिएको सरकारले तपाईँको पास गरेर चाहिँ त्यति टिक्ला जस्तो चाहिँ मलाई लाग्दैन। एमसिसी पास गरेर जुन एमसिसी कर्पोरेसनले यहाँको खनिज पदार्थ, यहाँको राजनीतिक गतिविधि उत्खनन भन्छ त्यसलाई, रिसर्च पनि भन्छ यसलाई। यो छेउछाउमा के रहेछ, छेउछाउमा के गर्नुपर्ने रहेछ, भूगोलभित्र के के छ भन्ने कुरा मात्रै गरेर जानु नि सक्छ। पास गर्यो भने यहाँ आउनुको कारणै तपाईँको एसियाको शक्तिमाथिकै मिसन हो यो। अर्को कुरा फेरि अनि तपाईँको भन्नुहोस् कि मैले पहिला पनि भने दलाई लामाको पालामा टिबेटमा युएसए आर्मीको क्याम्प राख्ने भनेर भन्ने बेलामा त तपाईँ त्यतिखेर तपाईँको हाते बन्दुक भएको पैदलले कुद्नुपर्ने बेलामा त तपाईँको टिक्नु दिएन, त्यहाँ स्ट्याबी हुनु दिएन।
अहिलेसम्म दलाई लामा पलायन भइरहेछ इन्डियामा, धर्मशालामा, तपाईँलाई थाहा छ पनि। तपाईँ एसियामा यत्रो तपाईँको अब विश्व अर्थनीतिमा पनि त्यत्तिकै माथि छ, हरेक कुरामा पनि त्यत्तिकै माथि छ। अनि चाइनाले तपाईँ हेरेर बस्छ। मैले पहिला नै भने सिरानीमा गोमन साँप राखेर तपाईँ सुत्नु सक्नुहुन्छ? सुत्दैन नि। टिबेटमा 1949 भन्दा पछाडि टिबेटको मन्त्रीहरूले पार्लियामेन्टले चाहिँ चाइनामा युएसए आर्मीको क्याम्प राख्ने भन्ने निर्णय भए थाहा पाएपछि ओहिरेको हो धर्मशालामा दलाई लामा, अहिले पनि जिउँदैछ भनी। हामी कहाँ, हामी त ल ठिक छ, हामीसँग केही पनि छैन, हामी अब गरिब पनि हो, सोझो पनि हो, इमान्दारी पनि हो, प्रतिकार नगर्ने नेपाली हो। प्रतिकार गर्छ नेपालीले, अन्तिममा गर्छ, फेरि पहिला गर्दैन। आइ लागेपछि जाइ लाग्ने बानी गोर्खालीको हो। यो कुरा भोलि निस्किने परिणाम हो भने त्यति सजिलो चाहिँ मैले देख्दैन यो एमसिसीको विषयमा। अब यो एमसिसी पास हुने बित्तिकै तपाईँको धेरै नै कुराहरू यहाँ उथलपुथल हुन्छ। जस्तो अहिले अफगानिस्तान भइरहेछ नि, त्योभन्दा बढी हुनसक्छ। अफगानिस्तानमा तालिबान मात्रै हो नि, यहाँ त सम्पूर्ण जनता एक हुन्छ यसमा। यो चाहिँ नेपालीको बानी हो, नेपालीको पानी पनि हो, नेपालीको बानी पनि हो। आइपर्दा एक हुने नेपालीको बानी पनि हो, नेपालीको पानी पनि हो, यो हाम्रो खोलाको पानी पनि हो। किनभने राष्ट्रलाई सङ्कट पर्दा नेपाली एक हुन्छ भन्ने कुरा हामीले देखिरहेको छ जहिले पनि। अस्ति कथित जनयुद्ध पनि एक भएको थियो नेपाली, बिस्तारै 2-4 वर्षमा त्यो कथित जनयुद्ध अगाडि बढ्दै गयो कि राम्रै हुन्छ कि के हो भनेर एक भएको थियो। तर छर्लङ्ग भयो कि अहिले यो कथित रहेछ, यो पनि बाहिरैको बटम रहेछ भन्ने थाहा भयो। अहिले तपाईँको यति घिनाउँछ कि माओवादी भन्दाखेरि खोइ त सिट माओवादीको पहिला विश्वास गर्ल कि हो कि साँच्चै नै भनेर भोट दियो, पछि झन् दिएन। अहिले अब त्यसलाई भन्ने आशै छैन। अहिले त आयो भने आँगन आँगनमा गोद्ला भन्ने डर छ। यो कुरा हो राजनीति हो नेपालमा। त्यत्तिकै चुप लाएर बस्छन् नेपाली। विश्व राजनीतिको रणनीतिमा नमुनाको रूपमा भन्नुपर्दाखेरिमा एउटा देशमा हामीले एउटा राजदूत पठाउँदाखेरिमा त्यसको निधन भयो कुनै कारणले, स्वास्थ्यको कारणले, गडबडीको कारणले निधन भयो भने अर्को पठाउँछ नि। यो अहिलेको दुई चारजना मान्छेले यो पास गरेन भने अर्को मान्छे पनि उनीहरूले तय गर्छ, अर्को मान्छे पनि तय गर्छ, अर्को मान्छेले जिम्मा लिन्छ। यो भइरहन्छ, यो भइरहन्छ, भइरहन्छ। उहाँहरू अब जिउँदो रहन्छ रहँदैन होइन, देशमै रहन्छ रहँदैन भन्ने कुरो चाहिँ भोलिको परिणाम हो। पास गरे नि नगरे पनि के उहाँहरू जिउँदो रहन्छ, देशमै रहन्छ, विदेशमा पलायन रहन्छ भन्ने कुरो चाहिँ भोलिको कुरा हो। उनीहरूको विदेशीको रणनीति भनेको एक मरे अर्को जन्माउने हो। जस्तै इन्डियन एम्बेसीमा सामान आउँछ नि इन्डियाबाट, दिल्लीबाट बक्सार आउँछ नि त। बक्सार आउँदाखेरिमा त्यहाँ कुरा गर्छ अरे क्या भित्र, ए क्या है भनेर सोध्छ अरे क्या, ए क्या है, ए क्या है, ए क्या है भनेर बक्सार सोध्दैमा ए कुत्तौँको खाना भन्छ अरे क्या, कुत्तौँको खाना भन्छ अरे। त्यो चाहिँ पैसा यहाँकोहरूलाई बाँड्नु पर्ने भत्ता के भत्ता तपाईँको कुत्तौँको खाना भने जस्तै उनीहरूले तपाईँको आफ्नो प्रयास हो। यो दुई चारजना, दुई तिनजना, दुई चारजना छ नि तपाईँको यो राष्ट्रिय तत्त्व नेताहरू, यो मरे पनि उनले अर्को बिउ रोप्ने हो तपाईँको। त्यो त उसको नीति हो नि तपाईँको, त्यो त राजनीतिको नीति हो होइन। यो मास्टैमा अब अर्को आउला, अर्कोले पास गर्नु सक्ला, यसले पास गरे पनि तपाईँको टिक्नु पर्यो नि, तक्नु परेन। यसले एमसिसी पास गरे पनि तपाईँको टिक्नु पर्यो, तक्नु पर्यो, एमसिसी आएर बस्नु सक्नु पर्यो, बसेर तपाईँको रणनीति गर्नु पर्यो, सबै हेर्नु पर्यो, देखाउनु पर्यो नि तपाईँको। पास हुन्छ भन्ने ग्यारेन्टी के छ तपाईँको? सफल हुन्छ भन्ने ग्यारेन्टी के छ ल भन्नुहोस्, ल भन्नुहोस् मलाई। एमसिसी नेपालमा पास भए खण्डमा सफल हुन्छ, त्यो कागजमा पास भएर हुन्छ, स्थलमा पास हुनु परेन। स्थलमा तपाईँको झगडामा तपाईँको एक दुई थप्पर अरूको जिउमा नपर्ने अरूको ब्लड तातिँदैन। पास गर्दैमा तपाईँको पास गर्यो भन्दैमा सबै कुरा पास हुन्छ, आर्मी आएर सफल हुन्छ भन्ने छैन यहाँ तपाईँको। जस्तो युएसए आर्मी अफगानिस्तानबाट निकाल्यो, अहिले तालिबानको त्यहाँ ठुलो शक्ति ऊ भइरहेछ, त्यस्तै नेपालमा पनि त युएसए आर्मी आएर काम सुरु भयो भने तपाईँको अन्य नेपालीले पनि त हतियार उठाउला, देला कसैले दिँदैन, उसको पनि दुश्मन होला नि त।
त्यसमा त अझ शक्तिशाली राष्ट्रहरू खेल्ने भूमि बन्ने भयो, आपसमा भिडाउने भयो, अफगानिस्तान जस्तो क्षति त नेपाललाई हुने भयो, रणभूमि त नेपाल बन्ने भयो।
अनि क्षति तपाईँको हामीलाई भन्दा बढी उनीहरूलाई हुन्छ क्षति। यो तपाईँको अहिले युरोपियन राष्ट्र र एसियन राष्ट्रको क्षति मात्रै होइन, तपाईँको विश्वमा क्षति हुन्छ यो घटनाले। यो घटना घट्न गयो, यो पास भयो भने तपाईँको यो घटना ठुलो हुन्छ। यसको मेरो विचारमा मैले यसो अन्दाज गर्दा 70% मान्छे रहन्न जस्तो लाग्छ मलाई। 30% रहे पनि तपाईँको त्यो सबै रोगले ग्रस्त भएको मान्छे रहन्छ होला। त्यत्रो ठुलो युद्ध हुनसक्छ, त्यस्तो हुन जान सक्छ। यो अन्दाज गर्नुपर्छ, हामीले धेरै अन्दाज गर्नुपर्छ हरेक कुरामा होइन। तर एउटा सजिलोसँग अब यो देउबाजीको सरकारको पालामा कागज पास गरेर युएसए आर्मी आएर सर पास भयो भन्ने चाहिँ हुँदैन। यो तपाईँको धेरै गाह्रो छ, यसमा धेरै गाह्रो छ। अस्ति पनि तपाईँको अस्ति जुन एक दिन पहिला इन्डियामा, दोस्रो दिनमा नेपालमा आएको होइन चाइनिज राष्ट्रपति, थाहा छ तपाईँलाई? इन्डियामा एक दिन अनि एक दिन यहाँ चिना राष्ट्रपति सी जिनपिङ भ्रमणमा आएको थियो नि, त्यतिखेर बोलेन उसले।
चिनिया राष्ट्रपति सी जिनपिङ भ्रमणका क्रममा।
हाम्रो विपरीत काम गर्ने मान्छेहरूको ढाड भाजिदिन्छु भनेर भन्यो। बोलेको होइन यो, मैले बोलेको, बुद्ध लामाले बोलेको होइन नि त। उसलाई त सर्लङ्ग थाहा छ कि हाम्रो विरुद्ध कुनै कार्य, रणनीति, षड्यन्त्र भयो भने त्यसको ढाड भाँचिदिन्छु भनेर भन्यो, बोलेर गयो। एक त्यो पोइन्ट बोल्यो उहाँले, त्यो बोलेको कारण त्यही हो, यही कुरा हो, यही कुरा हो। तपाईँको एमसिसी आएर यहाँको खनिज पदार्थ, यहाँको जुन सबै कुरा लगानी प्लस तपाईँको लगानी अनुसारको ब्याज र स्याज प्याज मात्रै बोकेर गयो भने त चुप लाएर बस्छ त्यो तिनीहरू। होइन भने तपाईँको अस्ति बोल्यो नि त, हाम्रो विरुद्धमा काम गर्ने, हाम्रो विरुद्ध केही गर्छ भने हामीले ढाँट बाँधिन्छ भनेर बोलेको छ। एक त्यो बोल्यो, दोस्रो के बोल्यो यहाँ आएर, यहाँ क्रिस्चियन धर्ममा रणनीति बढी भएको देखेपछि तपाईँको सी जिनपिङले के बोल्यो, चाइनामा सबभन्दा बढी धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने हाम्रो चाइनामा छ, हाम्रो चाइना पनि सबभन्दा बढी धर्म बुद्धिस्ट मान्छ भनेर बोल्यो उहाँले। यो के यो भन्नु खोजेको, तिमीहरू बुद्धिस्टै हो, हामीलाई थाहा छ, तिमीहरूको आफ्नो धर्म नछोड, यहाँ धर्म अर्को घुसाउँदैछ भनेको हो यो साधारण भाषा बोल्नु चाहिँ। ल तपाईँ भन्नुहोस् न, सी जिनपिङले काठमाडौँमा आएर बैठकमा मिटिङमा त्यत्रो पार्लियामेन्टलाई सम्बोधन गर्दाखेरिमा हाम्रो विरुद्धमा कसैले नराम्रो गरेको खण्डमा मेरुदण्ड भाँचिदिन्छु भनेर भनेको छ। यो कुरा रेकर्डमै होला, मैले बनाएको होइन यो भने। तपाईँ भन्नुहोस्, एमसिसी आएर युएसए आर्मी यहाँ प्यारेड खेल्दाखेरि चुप्लाएर बस्छ त्यो, यो भन्नुहोस्, चुप्लाएर बसेको इतिहास छ? चाइनामा कहिले प्रहार गरे कसले? चाइनामा कसले तपाईँको छिसिक्क प्रहार गरेछ भन्नुहोस् ल, कसले गरेछ भन्नुहोस् ल चाइनामा? अहिलेसम्म चाइनामा खिटिक्क प्रहार गरेको तपाईँ देख्नु भएको छ? यो आउँछ परिणाम यसरी यो। त्यसले गर्दाखेरिमा तपाईँको अब इन्डियाको कुरा तपाईँले भन्नुभयो, इन्डियाले पनि अब साथी राखेर, इन्डिया साथी राखेर थ्रुबाट पास गर्नुपर्छ, इन्डिया नै हुनुपर्छ भन्ने कुरा त्यहाँनिर पोइन्ट छ। त्यो उसको मान्छे बोलेको, युरोपियन युनिटीको जुन अमेरिका पक्षको मान्छे त्यहाँ छ दिल्लीमा, त्यो दुई चारजना होला त्यहाँ पनि, त्यो बोलेको हो, त्यसले गराएको हो यो कुरा। तर यो एमसिसी इन्डियाले, भारतले होला, त्यहाँ होला, तराई तपाईँलाई दिउँला, पहाड हामी ल्याउँला, मेरो मिसन त्यहाँ छ टिबेट होइन भन्ने त्यो सल्लाह नै गऱ्यो होला। बिचरा सोझो हो इन्डियन, अब धर्म मान्ने मान्छे हो।